अनि आज चाहिँ हामी धान रोप्न जाँदैछौँ। ए दाइ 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 है, थेत्तेरी बर्बाद भयो गाँठे।
यहाँ फेरि पानी आयो। आन्टीले कराउनु भयो।
ट्र्याक्टरले। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर आएको, दौडेर आएको मनी। हावा चल्यो सिरिरी रातै फिरिरी, म बजाउँछु सुस्केरा तिमी नाच फिरिरी। ल साथीहरू, ओए हेलो साथीहरू, welcome back. फेरि मेरो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। अनि आज चाहिँ हामी धान रोप्न जाँदैछौँ। के अरे एउटा उखान छ नि, मुठी खाएर मुरी उठाउने कि कसो हो होइन, त्यही होला। अनि हामी चाहिँ मजाले धान रोप्न जाँदैछौँ खेततिर। सबैजना गइसक्यो, म र मेरो श्रीमती मात्रै बाँकी रह्यौँ। मकै देखेको खेत चाहिँ हाम्रो खेत हो। यो चाहिँ ठ्याक्कै कहाँनिर हो भने यो कालीमाटीभन्दा अलि तल हो, वालिङमा। हजुरहरूले कतिको धान रोप्नु भएको नि हजुरहरूको ठाउँतिर कमेन्ट गर्नुहोला र हजुरले कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला है। अनि हजुरहरूकोतिर धान रोपाई के कस्तो भयो यसो अपडेट जानकारी पनि गराउनु होला। पानी पर्यो, बर्खाको समय यस्तै हो। अनि पानी परेको भएर अब म मोबाइल यहीँ राख्छु, भिडियो म गरिनँ। नयाँ घर बन्दैछ, यसको आडमै फोन राख्नु पर्यो सबै सामान। यता हाम्रो भाउजूले चाहिँ बिउ उखेल्दै हुनुहुन्छ, पानी पर्यो। म चाहिँ गएँ अब कुलो खन्न। हेरो भर्खरै खेतमा कुलो बनाएर आएको म। पानी चाहिँ बिस्तारै आउँदैछ, लगाउँदैछु पानी। हाम्रो यता भाउजू र श्रीमतीले चाहिँ बिउ काट्दैछ। ए ल है, के गरेको बिउ काटेको? थेत्तेरी बर्बाद भयो गाँठे। झन् यहाँ हिलोमा डुब्दैन भनेको हिलोमा डुबेर यो कोदाली
धन्न उता झर्नु भएन भन्नु न,
तल गएर, ए कोदाली यहाँ तल गएर आया।
धन्न झर्नु भएन भन्नु न।
मजाले बिउ काट्दै हुनुहुन्छ। नमजाले हिलोमा पछारियो साथीहरू। मेरो यो पछाडि देख्नु भएको पुरै मकै हो, यो काटिसकेको। अब यहाँदेखि चाहिँ ट्र्याक्टर लाउने हो। ए दाइ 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 है,
यहाँ फेरि पानी यो झ्याक छ, अहिले पानी आएपछि
भाजु यो मकै डाँठ काट्ने।
काट्ने होइन रे कि भनेर बुझ्यो भने
जिन्दगीमा पहिलोचोटि म बिउ काट्न जान लाग्छु। हाम्रो आन्टीले सिकाउनु भएको मलाई। अनि म चाहिँ बिउ काट्छु है त।
चेत केही हुन्न, झ्याक चेतेर यो के अरे रोप्ने रहेछ नि,
यसरी होला धानको बिउ रोप्ने।
रमाइलो हुन्छ।
अलिकता ढिलो राख्यौँ नि हामीले, होइन?
हिलो त समय त्यही थियो, ठिकै थियो।
ठिक थियो।
मैले पनि त्यही दिन गएर घर गएर के अरे।
साथीहरू पुरा आली लगाउँदैछौँ म र राजु दाईले। राजु दाईले यति खतरा लाउनु भएको छ कि म यहाँ देखाइदिन्छु हजुरलाई।
ए नबनाऊ भिडियो।
आली लाउनु दाई गर्ल्याम्म पानीमा लुट्नु भएको छ। दाईले यता आली लगाउँदै हुनुहुन्छ। हाम्रो बिन्ता भाउजू, आन्टी भाउजूहरूले यहाँ बिउ खालेर अब सकिनै सकिने लगाउनु सिद्धिने सिद्धिने लाग्छ। अब म मासुवालालाई फोन गरेर मासु मगाउँछु। खसीको खाने कुरा भएको छ साथीहरू, 6 किलो। अब एउटा सिँगै ढाल्ने कुरा छ, अब हेर्छु है। अब मासु अब के को आउँछ। आम मलाएर खसीको मासु पकाइन्छ, भुटिन्छ, त्यहाँ खाइन्छ, धान रोपिन्छ, रमाइलो गरिन्छ है।
बाँच्छ एउटा यस्तो सर्प बाँच्छ नफाल्नु न।
साथीहरू हामीहरू अब यताबाट जाऊँ के। साथीहरू हामी चाहिँ आली लाउनु जानु लाग्छौँ।
मरिरहेको होइन मरेको।
उहाँ चाहिँ आली लाउनेमा पिएचडी गर्नुभएको छ, उहाँले पिएचडी होल्डर हो उहाँ चाहिँ है।
होल्डर।
अनि पछाडि उहाँहरूले चाहिँ अहिले डिग्री हासिल गर्दै हुनुहुन्छ। म चाहिँ प्रोफेसर हो। ट्र्याक्टर पनि आइसक्यो, अब ट्र्याक्टरले जोत्छ है। यहीँबाट जान्छ त, जुन यो भाइ उभिरहेछ नि, हो त्यहीँनिर हो। आइसक्यो, अब चाहिँ हामी जोत्न जान्छौँ। अब यो दाइ मेरो पछाडि पछाडि हुनुहुन्छ, ट्र्याक्टरवाला दाइ। हेत्तेरी
पहिला।
से ल है, ट्र्याक्टरले जोत्यो, ट्र्याक्टरले जोत्यो। त्यो ट्र्याक्टरले जोत्दैछ। राजु दाइले चाहिँ त्यहाँ पानी मिलाउँदै हुनुहुन्छ है। ओइ यसरी ओइ पानी पुगेन यार, क्यार्ने हो,
अनि यत्रो पानी लाएर हुन्छ त नि।
यत्रै आयो त नि। त्यो ट्र्याक्टरले जोत्दैछ, हामी हेर्दैछौँ। राजु दाई फेरि त्यहाँ एकदम प्योर काम गर्दै हुनुहुन्छ, अनि हामी चाहिँ हेर्दैछौँ है। साथीहरू अब ट्र्याक्टरले चाहिँ आधा जति जोतेर भ्याछ। राजु दाइले चाहिँ यहाँ राजु दाई यहाँनिर खन्नु त, यहाँनिर यहाँ कुनामा। अब अलि त ठुलो आयो कि, अहिले त ठुलो आयो। अब हजुर बरु उताबाट अलिकति एकछिन पहिला यता पुगोस्, पुग्यो अलिक एकछिन लगाऊँ। साथीहरू पानीमा कुलोमा पानी लगाएर पनि आइयो। अब ट्र्याक्टरले जोत्छ है। ल है साथीहरू, अब ट्र्याक्टरले जोतेर लगभग लगभग सिद्ध्याउनु लागेको छ। यता पनि बाँकी छ। हाम्रो बाबा पनि धान रोप्न आउनु भएको। ल है साथीहरू, अब हाम्रोतिर ट्र्याक्टरले जोतेर लगभग लगभग भ्याउन लागिसक्यो। अब यता सम्याउँदैछ।
हामी चाहिँ खाएर आएको क्या, तपाईँको खाने बेला।
ओइ गोरे पानी भएन र। हाम्रो दिदीहरू चाहिँ यसरी हेर्नु भएको छाता ओढी ओढी है। ल है साथीहरू, म चाहिँ मजाले हाम्रो खेतबारी चाहिँ जोतेर भ्याइसकेको छ। अब अर्को गरातिर चाहिँ हामी जाने, अनि त्यहाँ चाहिँ त्यो ड्राइभरसँग कारोबार हुँदैछ। अब म यहाँदेखि भिडियो बनाउँछु है, त्यो मकैबारीको सुरुको अवस्था म तपाईँहरूलाई देखाउँछु है त। अनि त्यसपछि म अघि नभनेको खसीको मासु, अनि अब के छ खाजा त्यो त मलाई थाहा छैन, तर खसीको मासु चाहिँ मैले पक्कै सुनेको हो। त्यो खसीको मासु खानेछु, त्यसको पनि भिडियो हेरिदिनु होला है साथीहरू।
फाइनल्ली साथीहरू, अघि नभनेको खसीको मासु पनि आइसक्यो। अब अरूले तल खाँदै हुनुहुन्छ, म चाहिँ खास भिडियो गराउँछु भनेर यहाँ आएको। श्रीमतीले यहीँ ल्याइदिइहाल्नु भयो, अब खाइहालिन्छ। हेरौँ खसीको मासु खोइ कस्तो रहेछ है।
सामान।
साथीहरू, मासु भात खसीकै पऱ्यो क्या हो।
होइन, वाक्स्या हो।
बङ्गुरको मासु परेछ साथीहरू, बङ्गुरको। म खानेछु है। त्यो बेलासम्म ट्र्याक्टर जोतेको हेर्दै गर्नु ल। निलो लगाएको चाहिँ बिन्दु भाउजू हो है। हाम्रो अङ्कलज्यूले चाहिँ यता मिलाउँदै हुनुहुन्छ। बिहा गर के, श्रीमती सँगसँगै धान रोप्न पाइन्छ होइन राजु दाई? अनि बिन्दु भाउजू मेन नाइके। ओहो ल है। ए हुन्न भाउजू, नछाप्नु न, नछाप्नु। ए यो भ्याम के भ्याम पहिला, ए लौ न बर्बादै भयो। फेरि मेरो टी सर्टमा पनि लगाइगयो। के भयो? खुट्टामा गडे जस्तो छ। जस बिउ छर्ने। यस यस। दाइ के भएछ? अब चाहिँ अर्को खेत, एउटा खेत दुईटा तिनवटा बारी चाहिँ जोत्ने हुनुभयो उहाँले। साथीहरू धान रोप्ने सुरु भयो। हामीले कुल्चेर पनि लगभग आधाले हामी कुल्चिँदैछौँ, आधाले हामी धान रोप्नेछौँ। अब भने हाम्रो भाउजूले बिउ फाल्नुहुन्छ रे, बिउ फाल्नुहुन्छ यतातिर, अनि त्यसपछि हामी चाहिँ धान रोप्नेछौँ है। राख्नु के। अब चाहिँ साथीहरू हामी अब धान रोप्छौँ। हाम्रो बिन्दु भाउजूले यता मल छर्दै हुनुहुन्छ। अब भने हामी धान रोप्नेछौँ है साथीहरू। आया हो भयो क्या भाउजू? आमामामामा, लिने हो। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर आएको दौडेर आएको मनी, हावा चल्यो सिरिरी रातै फिरिरी, म बजाउँछु सुस्केरा तिमी नाच फिरिरी। ल साथीहरू, ओए ल अब यी धान रोपाइ अब सुरु हुन्छ। मैले चाहिँ यहाँ खुट्टाले कचाप कचाप जमिनमा थिच्दैछु, अन्त अब चाहिँ सुरु हुन्छ। मैले चाहिँ खासमा मलाई धान रोप्न आउँदैन, जान्दिनँ मैले, त्यो सिकेको पनि हो, प्रगति भएन, अब के गर्नु चाहिँ होइन। साथीहरू हामी धान रोप्न सुरु गर्दैछौँ। उद्घाटन गर्दै हुनुहुन्छ हाम्रो एकदमै वरिष्ठ, जसले धान रोपाइमा PhD हासिल गर्नुभएको छ, उहाँले सुरु गर्दै हुनुहुन्छ। ल सुरु गरौँ, 1 2 3 ताली बजाएर। 1
कति कतिवटा रोप्ने, कति टाढा रोप्ने?
चाहिँ भटमास हो साथीहरू, भटमास। अनि आन्टीले चाहिँ भटमास रोप्दै हुनुहुन्छ। अनि मैले अघि नै भनेको थिएँ हाम्रो राजु दाईले चाहिँ आली लाउनेमा PhD हासिल गर्नुभएको छ र उहाँले भयङ्कर यस्तो राम्रो तरिकाले आली बनाउनु भएको छ। यो खेतको सबै आली चाहिँ उहाँले लाउनु भएको, अनि यस्तो राम्रो लाउनुहुन्छ है। ल साथीहरू, ए अब म पनि धान रोप्छु। मैले चाहिँ आजभन्दा 2 वर्ष अगाडि धान रोपेको थिएँ। अब चाहिँ म चाहिँ ट्राई गर्छु है, कस्तो चाहिँ हुन्छ, हेर्नु होला लास्टसम्म। ओइ साथीहरू, अब हाम्रो बिचमा, ओइ साथीहरू हाम्रो बिचमा हाम्रो भाउजूहरूले खाजा लिएर आइसक्नु भएको छ। अब खसीको मासु भन्थ्यो नि, खसीको मासु लिएर आउनु भएको छ उहाँले। अघि चाहिँ बङ्गुरको मासु खाएँ, अहिले चाहिँ खसीको मासु लिएर आउँदै हुनुहुन्छ साथीहरू। हामी चाहिँ खसीको मासु, त्यसपछि आन्द्रा पनि छरे, सुकुटी छरे, अनि त्यहाँबाट भुटुवा पनि छरे साथीहरू। हामी खानेछौँ च्याट्टा लाएर, होइन त परवीन, च्याट्टा लाएर है। ल मजाले बनाइयो है।
यसले मलाई निउ खोजेको तलबाट पल्टाइदियो।
हेर्छु म भिडियोमा हेरिहाल्छु, भिडियोमा हेरिहाल्छु नि। भाउजूहरूलाई काँटी चाहिएको थियो।
मैले रोप्न जाने।
ल है साथीहरू, धान रोपाइ कार्यक्रम एकदम मजाले हुँदैछ, हिलो खेल्दै हुनुहुन्छ।
हेर्नु न यहाँ बिन्दु आन्टीले।
पछाडि चाहिँ हाम्रो आन्टीहरूले, भाउजूहरूले, दाईहरूले, दिदीहरूले, बहिनीहरूले सबैले धान रोप्दै हुनुहुन्छ। अनि हामी चाहिँ यो सानो गरातिर हामी जान्छौँ है। साथीहरू, हाम्रो बिचमा एकदमै वरिष्ठ हाम्रो दुईजना अङ्कलहरू आइसक्नु भएको छ पछाडि। हाम्रो गमे मामा र अशोक अङ्कल दुईजना आउनु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ एकदम। ओहो अङ्कल, कस्तो अनुभव भइरहेछ त्यो नि अङ्कल?
एकदम रमाइलो भइरहेछ।
खै माम्स आउनु भएन, माम्स त उहाँ।
अब मान्छे त अब कसले बनाएको यो घर भनेर छानबिन गर्न गइरहेछ।
फाइनल्ली अब एउटा गरा भ्याइयो, अब यो गरा बाँकी छ। अनि हामी यसलाई चाहिँ बनाउँदैछौँ है। ल ए
क्यामेराम्यान
हेत्तेरी अङ्कल कोदाली म्यान कस्तो हो? आम्मामा, पालोको पैसो, पालोको पैसो।
बुढाबुढी भर्सेस
लौ न श्रीमान श्रीमती मिलेर एकजनालाई पो छाप्नु भएछ त, बर्बादै भएछ।
आन्टीलाई ल एकदम बधाई छ, तपाईँ फर्स्ट हुनुभयो हिलो खेलेर।
कुन उमा फर्स्ट भएको सृष्टि?
हिलो ए यही हो कि लगाउने? उहाँ हिलो खेलेर फर्स्ट हुनुभएको के?
अलिक हुन्छ हो,
तपाईँले खेल्नुहुन्न?
म हेल्दिनँ,
औ लुका दाले खेलाउने भागो पहिलेको लागि।
म त हुन्न त्यो।
नास्ता कसले दिँदो रहेछ? नास्ता मेरो गोजीमा त
यसलाई अलिअलि अलिअलि त देखाउनु पर्छ क्या।
साथीहरू एकदम धेरै रमाइलो भइरहेछ। अरू अरू उता आफ्नै धुनमा छन्, म त मेरै काममा व्यस्त भएँ है।
ए सीमा, यतैको माटो लैजाऊ न बुढी।
यहाँ चाहिँ यसरी रमाइलो हुँदैछ धान रोपेर।
फाइनल आज, फाइनल आज फाइनल हो।
ल है साथीहरू, अब अन्तिम अन्तिम अवस्थामा छौँ। सकिन सकिन लाग्यो धान रोपेर। एउटा गरा चाहिँ भ्यायौँ, अब यता तयारी हुँदैछ है। अब बिस्तार बिस्तार सबै कुरा है। ए मलाई मार्यो मार्यो, मलाई मार्यो। मेरो झोला।
लुको झोला मलाई दिनु त। आहै आहै, ल ल ओहै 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 ओइ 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 ए धान धान।
ए भिडियो भएको कि नै?
भछ भछ
ओए खोलिदिए माटो भरि।
छि खयो दिन न यस्तो गर्ने गाइस।
माथि माथि।
हेत्तेरिका त्यो त भएन त।
कपालमा त
हेर्नुहोस् यिनीहरू दुईजनालाई। तपाईँले हो क्या बिन्दा आन्टीलाई गर्छु भन्दा भाग्नुभयो बिन्दा आन्टी।
चान्स पाइहाल्छु कि
फाइनल्ली म चाहिँ डुबेँ
पछाडिको डबल क्लिक गर
जिन्दगीमा पहिलोचोटि यस्तै।
ल खै।
भछ के
कस्तो मजा भयो।
देख्नुभयो, अस्तिको चोटि पनि यस्तै भएको थियो नि त।
तिम्रो बिमी हो।
हान्न पाइन्न है त।
साथीहरू भिजिन भन्दा भन्दै भिजायो साथीले, धान रोप्न सिकाउँछु भनेर हिलोमा डुबायो साथीले, बर्बाद भयो पुरा भिज्यो गाथे हिलोले।
जानु जानु जानु।
आउनु तपाईँ नानी आउनु रोप्नु भन्नु।
ट्याप्प साटेर ट्याप्प साटेर चिर्को गर के दुईजनाले एउटाले खुट्टा सटाएर एउटाले हातमा समात अनि
तपाईँ पछाडि जोडिन्छ।
त्यहाँ बिन्दाले भन्नु
दुईजना सुरक्षासँग छ।
गयो कि छोडिदिनु।
परवीन परवीन जा ल परवीन ओए। साथीहरू एकदमै धेरै रमाइलो गरिरहेछौँ हामीले। भयो पुग्यो।
Plan successful.
बर्बाद बनायो बर्बाद बनायो बर्बाद बनायो। साथीहरू हामी रमाइलो गर्दै धान रोप्दै इन्जोय गर्दैछौँ। अब एकछिनमा हाम्रो बिचमा खाजा खाने बेला पनि हुन्छ अनि हामी खाजा खानेछौँ। अनि आजको धान रोपाई कार्यक्रमलाई हामी यही अन्तिम गर्नेछौँ।
होइन, फोटो खिचाउँ न अन्तिममा।
हाम्रो बिचमा धान रोपाई पनि सकिसक्यो है, अब सकिसक्यो।
मजा आयो नि बल्ल।
अब के भयो सानो?
यता देखाउनु न प्यारो सोल्टिनीलाई हामीले एकचोटि डुबाइदियो।
तिमी धोकेबाज हौ, तिमी धोकेबाज हौ कि।
होइन एकचोटि खेल्न पर्छ नि त।
होइन होइन, चाहिन्छ।
यहाँ
ल ल ल
कस्तो भइरहेछ
ल अब साथीहरू हामी अन्तिम इन्टरभ्यूको क्रममा छौँ र हाम्रो बिचमा म समीक्षा बहिनीलाई सोध्न चाहन्छु। समीक्षा बहिनी, अनि कस्तो भयो त नि धान रोपाई हजुरको?
फर्स्ट टाइम हो, एकदमै राम्रो भयो।
ए हो, छाप नछाप न, के हो र? हेत्तेरी भयो है।
म जान्छु अब।
आची
फेरि म आफै भाग्नु पर्यो। ला बर्बादै पार्यो नि। भयो, चित्त बुझ्यो?
बुझ्यो
के भन्छौ?
लुट गई, बर्बाद हो गई।
बर्बाद हो गई। अच्छा साथीहरू, अब धान रोपेर पनि सकियो। अब हामी मजाले खसीको मासु खानेछौँ, त्यसपछि हामी घरतिर जानेछौँ है। अहिले पनि म यतिकै राख्छु साथीहरू। र अब हामी चाहिँ खसीको मासु खानेछौँ, त्यसपछि हामी घरतिर जानेछौँ है।
गुड।
बचाऊ बचाऊ भन। यहाँ खसीको मासु, भुटुवा, आन्द्रा, सुकुटी सब छ, हामी खानेछौँ। यतातिर पो रमाइलो रहेछ त हो।
यस्तो त नहुनु।
के यता हेर्नु न गाइस, यहाँ हेर्न सक्नुहुन्छ दुईजना पति पत्नीलाई म इन्टरभ्यू लिन जाँदैछु। कस्तो लाग्यो तपाईँलाई हिल खेलेर?
एकदम धेरै राम्रो लाग्यो।
मिलो बोकेर कति रमाइलो लागिरहेको छ। गरुङको भाषा
90 किलो भयो। अब चाहिँ साथीहरू, अब चाहिँ हामीले चाहिँ अब खसीको मासु आन्द्रा चैत पार्नेछौँ।
नास्ता खाने हो।
यता खाजा छ, अब आउँछ, त्यसपछि हामी खानेछौँ है त। ल खाजा आइसकेको छ हाम्रो माझमा, तर सरप्राइज भइएछ। खसीको मासु भनेको त दुई खुट्टे खसीको मासु परेछ। हे तेरी कुखुराको मासु है साथीहरू। अब हामी एकछिनमा खानेछौँ। उद्घाटन चाहिँ मैबाट गर्नु पर्यो दाइ। कुखुरा स्या भयो दाइ, भयो दाइ, भयो भयो।
अब यो चाहिँ भुन्टु ठुलो त कसकोमा जाने होला खेल्न?
काट काट, यही भयो हुन्छ अङ्कल।
बाबुको फास्टिङ छ।
साथीहरू अब हामी खाजा खाँदैछौँ। अब एकछिनपछि खोलातिर नुहाउन जान्छौँ। चार्ज पनि छैन है। ल फाइनल्ली साथीहरू हामीले अब खाजा खाएर भ्याइसक्यौँ। यता हाम्रो भाइहरू नुहाउँदैछ, अब म पनि नुहाउन जान्छु है।
खोलामा
खै कता हो थाहा छैन। ल राख्छु, बाई बाई।
दाइको घाँटी।
ल साथीहरू हामी आजको धान रोपाई कार्यक्रम रोपेर सकेपछि हामी लुगा पखाल्न हामी आदि खोलामा आएका छौँ है। अचार चाहिँ बच्या साथीहरू, त्यही भएर चाहिँ भिडियो गरेँ। यो टी सर्ट थाहा छ, यो टी सर्ट सेतो थियो, के गर्नु अहिले चाहिँ यस्तो भइगयो।
अब मेरो कपालमा
ए त्यस्तो हो।
म त
ल हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
कपडा धुने घर हो के?
मेरो खुट्टा हेर्नु न,
यो यहाँनिर पहिला पहिला पढेको थियो के, माथि लुगा धुने, गाई पौडिने, फेरि तल नुहाउने गरे। वाह भाउजू, हजुरलाई कस्तो दामी देखेछ यहाँ, साँच्ची हो के? एन्जुन ल डुब्यौ न।
चप्पल लगाएर आएर हुन्छ।
1 2 3 गो। ल ल ल ल ल
ढुङ्गा यसरी
ल, दामी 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 दामी। ल ल बगाउ ल।
आउने हो,
नाइ म त फ्याँक्छु यो, लौ त म त उठेँ।
ले चप्पल लाएर क्या हो त नि खेल्ने? ए बरै चप्पल लाएर पौडिने मान्छे पहिलोचोटि देख्दैछु क्या हो।
ल हामी लुका दाइसँग सिक्नु।
ओए चप्पल उता सार फाल,
अब त
दुख्छ।
यता आऊ, डुब्यो भने यता आऊ। अलिअलि डुब्न लाग्यो भने त्यस्तो हुन्छ है, सास निस्किन आयो।
यहाँनिर चाहिँ पौडी खेल्न सिकाउँदैछ।
मलाई त यसले त भर्खरै पकाउँछ नि।
सबभन्दा अगाडि के गर्ने, आफू उत्रिन कोसिस गर्ने, नाक बन्द गर्ने, केही नचलाउने, अलिकति तल लान्छ, होजासम्म लान्छ, फेरि उठिहाल्ने हेर है। यसरी लामो सास लिने, हात खुट्टा हेर्ने, सिधा यसरी गर्ने हो। 1 2
बग्ने उता हो र, बग्ने कता हो र, यता हो कि उता हो र?
ऊ के उता हो
बेन
गर्ने, बुझ्यो?
के गर्नुभयो देख्नु भएर म त गएँ।
भयो। एकछिन डुबेपछि आफै उठ्दो रहेछ के।
हेर यसरी यसरी उठा, हेर हेर समलक्कै सुत्ने, अनि यो चितवन खुट्टा यसो यसो खुट्टा फुटबल खेल्दा दौडिन्छ नि,
ल ल ल
उल्टो गरे हुन्न।
हुन्न के झन् यसो भित्र लाने,
वा उल्टा गयो त तपाईँलाई सिधै बगाउँछ।
हो
यसरी हेर यसरी
ओइ भन्न फोन सक्दैन हो त्यसरी। ल
ल गर गर के
नगर्नु।
बगाएर लगेछ, अझै छैन।
मै समात्छु यहाँ, ल त्यही गर, त्यही गर, ल
म ढुङ्गा समातेर बसिरहेको।
जाऊ जाऊ लुका अङ्कल छोप्नुहुन्छ, जाऊ त जाऊ।
ल ल ल लुका त आऊ खै
ल साथीहरू यहाँ चाहिँ यस्तो रमाइलो भइरहेछ। हो यसरी के खेल्ने हो?
हो
वा दामी दामी। ल
यस्तो यस्तो
वा
ए उभिने हो के, आफूहरू उभिन्न,
कति म त
बस है, उता छेउछेउ निस्क्यो
ल आउनु बगान, तिमी पनि एन्जिन अलि उता जाऊ त।
आऊ आऊ यहाँ।
ए यसरी हो।
आऊ त्यो ढुङ्गाबाट आऊ।
ओइ इन्जिन पनि पौडिँदैछ यहाँनिर।
होल्टी।
कस्तो घाँटी घाँटी आउनु रहेछ कि पानी फेरि। ए तलतिर त गइरहेछ फेरि।